नमस्ते साथी हो, welcome to bullish vision, नेपालको पहिलो च्यानल जसले क्यान्डलस्टिक प्याटर्नलाई एकदमै सरल र बुझ्ने भाषामा बुझाउँछ। यदि तपाईँ ट्रेडिङमा हुनुहुन्छ वा क्यान्डल पढ्न सिक्न चाहनुहुन्छ भने तपाईँ ठ्याक्कै सही ठाउँमा हुनुहुन्छ। यहाँ म हरेक प्याटर्नलाई स्टेप बाई स्टेप प्र्याक्टिकल एक्जामसहित बुझाउनेछु। त्यसैले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनभने हरेक सेकेन्डले तपाईँको ट्रेडिङको सोच बदल्न सक्छ। अब क्यान्डलस्टिक प्याटर्नको बारेमा सुरु गर्न अगाडि हामीलाई बुलिस र बियरिस क्यान्डलको बारेमा केही कुरा थाहा पाउनु एकदमै जरुरी छ। अब बुलिस क्यान्डल भनेको कस्तो होला भनेर हजुरले सोच्नुभयो होला। बुलिस क्यान्डल भनेको यसको ओपन प्राइसभन्दा क्लोज प्राइस चाहिँ हाई हुन्छ। जस्तै मैले कुनै एउटा स्टक 100 रुपियाँमा किनेँ भने त्यसको क्लोज प्राइस कतिमा पुग्यो भन्दा 150मा गएर त्यो क्लोज भयो। यहाँ हामीलाई कति रुपियाँको फाइदा भयो? 50 रुपियाँको। अब बुलिस क्यान्डल भनेको फाइदा भएको भनेर बुझे पनि भइहाल्छ, अनि बियरिस भनेको घाटा लागेको भनेर बुझे पनि हुन्छ। बियरिस क्यान्डलमा के हुन्छ भन्दाखेरि ओपन प्राइसभन्दा क्लोज प्राइस चाहिँ कम हुन्छ। जस्तै यसको ओपन प्राइस थियो 100 रुपियाँ, तर क्लोज प्राइस कति भयो? 50 रुपियाँ। भनेपछि यहाँ हामीलाई कति रुपियाँ घाटा लाग्यो? 50 रुपियाँ। त्यही भएर यो बियरिस भयो। बियरिस भनेको घाटा लागेको। अब क्यान्डलमा चाहिँ केही कुरा थाहा पाउनु जरुरी छ। क्यान्डलको हेरी यो चुच्चो यो डन्डी जस्तो भाग छ नि, यसलाई चाहिँ हामी विक अथवा स्याडो पनि भन्छौँ। अनि यो पार्टलाई चाहिँ बडी भन्ने भइहाल्यो। अब यो बुलिस क्यान्डलमा पनि त्यही कुरा भयो। अब हामी हाम्रो पहिलो प्याटर्नतर्फ जाऊँ, पहिलो क्यान्डलस्टिक प्याटर्नतर्फ। पहिलो हाम्रो क्यान्डलस्टिक प्याटर्न रहेको छ ह्यामर र ह्याङ्गिङ म्यान। अब यो ह्यामर जस्तो पनि देखिन्छ, त्यही भएर ह्यामर भनेको भन्दा पनि हुन्छ। यो नाम चाहिँ यस्तो किन ह्यामर ह्याङ्गिङ म्यान यस्तो छ भन्ने सोच्नुभयो होला। यो चाहिँ जापानिजहरूले राखेको भएर नाम चाहिँ यस्तो छ है यो प्याटर्नहरूको। अब ह्यामरमा के हुन्छ भन्दाखेरि shadow or wick should be 3 times bigger than the body। अब यसलाई हेरी यो डन्डी जस्तो भागले हामीले स्याडो अथवा विक भन्छौँ भनेर अहिले हामीले क्यान्डल हेर्दाखेरि बुझिसकेका थियौँ होइन, बुलिस क्यान्डल र बियरिस क्यान्डल हेर्दाखेरि। अब यसको स्याडो अथवा विक यो भाग चाहिँ बडी यो भागभन्दा 3 टाइम्स ठुलो हुन पर्यो, बिगर, अनि मात्र यो ह्यामर प्याटर्न हुन्छ। नत्र यदि यो 3 गुणा छैन भने यो ह्यामर प्याटर्न होइन है, त्यो कुनै अरू नै प्याटर्न हुन जान्छ। अब ह्यामर प्याटर्न बुलिस हो भने ह्याङ्गिङ म्यान चाहिँ बियरिस हो, ट्याक्कै उल्टो छ है यसको। Shadow or wick should be 3 times। अब यसमा पनि यो भाग थियो नि हाम्रो स्याडो अथवा विक, हेरी यो भाग 3 टाइम्स हुन पर्यो, यो कुरा त भइहाल्यो। अनि it occurs at up trend, यो चाहिँ ह्याङ्गिङ म्यान चाहिँ अप ट्रेन्डमा हुन्छ, ह्यामर चाहिँ डाउन ट्रेन्डमा हुन्छ। अब अप ट्रेन्ड र डाउन ट्रेन्ड भनेको के हो भन्नुभयो होला हजुरले। अप ट्रेन्ड भनेको कस्तो भन्दाखेरि यो हेर्नु, यो बढिरहेको अवस्थालाई अप ट्रेन्ड भनिन्छ। ह्याङ्गिङ म्यान चाहिँ बढिरहेको अवस्थामा, यो बढिरहेको अवस्थामा यो चार्टको टपमा गएर आउँछ, चार्टको माथिल्लो भागमा। अब यही टुटी चार्टको तल आयो भने यही सिम्बोल हेर्नु न, नाम याद गर्नु नि पर्दैन, यस्तो प्याटर्न हजुरले याद गरे हुन्छ। यही प्याटर्न चार्टको बटममा आयो, यो बटममा आयो भने ह्यामर हुन्छ, चार्टको टपमा आयो भने ह्याङ्गिङ म्यान हुन्छ। फरक त्यति हो। चार्टको बटममा आयो भने बुलिस भयो, चार्टको टपमा आयो भने ह्याङ्गिङ म्यान भयो। अनि अर्को कुरा, यसको यो कलर म्याटर गर्दैन। हामीले सोच्छौँ हरियो भयो भने बुलिस हो, तर यस्तो हुँदैन। यसको कलरै म्याटर गर्दैन, मात्र यति म्याटर गर्छ कि यो चार्टको टपमा आछ कि बटममा आछ, होइन। अब स्टप लस र इन्ट्री कहाँ लिने भन्ने कुरा हामीले ध्यानमा राख्नु जरुरी छ। अब स्टप लस कहाँ राख्ने भन्दा यो ह्यामर प्याटर्न छ नि, यो ह्यामर प्याटर्नको पिँधको भाग यो हेरी यो लाइन छ नि, यसको यो यति प्राइस, यो लास्टको लाइनमा चाहिँ हामीले स्टप लस राख्ने। अब हामीले इन्ट्री, अब पैसा कहाँ राख्ने भन्ने सोच्नुभयो होला। अब एउटा कन्फर्मेसन क्यान्डल हेर्नु हामीले एकदमै जरुरी हुन्छ। यो ह्यामर प्याटर्न आयो, अब 90% चान्स छ अब बढ्छ भन्ने हुन्छ, तर एकचोटि कन्फर्म गर्नु एकदमै जरुरी छ। त्यही भएर हेरी यो प्याटर्न चाहिँ हाम्रो कन्फर्मेसन क्यान्डल भयो हैन यो। अब यहाँ ह्यामर आयो, हामीले अब यो हेरी यो छ नि, यो चाहिँ हाम्रो कन्फर्मेसन क्यान्डल भयो। अब यसपछि हामीलाई थाहा भयो अब फिक्स बढ्छ, त्यही भएर यहाँबाट हामीले चाहिँ इन्ट्री गर्छौँ। यो क्यान्डलबाट हामीले चाहिँ इन्ट्री लियौँ। हेरी यसबाट चाहिँ हामीले पैसा लगाउँदा हुन्छ। अब यति नै हो कुरा। स्टप लस र इन्ट्री कहाँ राख्ने, चार्टको टपमा आए यो बुलिस हो कि बियरिस हो। अब चार्टको बटममा आयो भने यो बुलिस भयो, चार्टको टपमा आयो भने बियरिस हो। यति याद गरे भइहाल्छ। अब जाऊँ हामी इन्भर्टेड ह्यामर र सुटिङ स्टारतर्फ। अब इन्भर्टेड ह्यामर नाममै छ इन्भर्टेड ह्यामर, ह्यामरको उल्टो। हेर्नु न, हेर्दा पनि यो ट्याक्कै उल्टो भयो। अब ह्यामरको उल्टो भनेपछि यो त 3 टाइम्स हुन परिहाल्यो, स्याडो अथवा विक। यसको पनि त्यही हो, 3 टाइम्स हुनु पर्यो, अहिले हामीले भनिसकेका थियौँ। अब यो त के हो, यो अब यो त यो प्याटर्न अब मैले यताको लेफ्टतिरको साइड लेखेको बुलिस, यताको बियरिस हो है, सबै क्यान्डलस्टिक प्याटर्नमा अब आउने जति। अब यो बुलिस भएको कारणले इन्भर्टेड ह्यामर जहिले पनि चार्टको डाउन ट्रेन्ड हुँदाखेरि आउँछ र चार्टको बटममा आउँछ। हेर्नु है, डाउन ट्रेन्ड भइरहेको थियो, ट्याक्क यहाँ इन्भर्टेड ह्यामर आयो, हेर्नु स्वाट्टै बढ्यो हैन। अब यो जहिले पनि बटममा आउँछ। अब कलर म्याटर गर्ने भएन, यसमा पनि कलर म्याटर गर्दैन, यो त भनिहालेँ, कलर म्याटरै गर्ने भएन, यो हरियो भओस् कि रातो भओस् हैन। चार्टको बटममा देख्नुभयो भने यो चाहिँ इन्भर्टेड ह्यामर हो भनेर जान्दा भइहाल्छ। यस्तो प्याटर्न देख्नुभयो भने चार्टको बटममा है, फेरि टपमा आयो भने सुटिङ स्टार हुन्छ। अब सुटिङ स्टारमा फेरि हेर्नु त, चार्टको टपमा आयो नि, बढिरहेको अवस्थामा ट्याक्क सुटिङ स्टार आयो यो प्याटर्न, अनि स्वाट्टै गयो घट्यो। अब यसको स्टप लस कहाँ राख्ने भन्नु त हजुरहरूले, मैले अघि भनेको थिएँ नि, हो एकदम सही भन्नुभयो। ट्याक्क हेरी यो लाइन चाहिँ हाम्रो के भयो, स्टप लस। अब इन्ट्री कहाँबाट लिने भन्नु त, हो एकदम सही भन्नुभयो, यहाँबाट हाम्रो इन्ट्री हुन्छ। किन भन्दा यो चाहिँ हाम्रो के भयो, कन्फर्मेसन क्यान्डल। हामीले यो कन्फर्मेसन क्यान्डल लिनु एकदमै जरुरी हुन्छ है। फेरि कहिलेकाहीँ यो प्याटर्न आएर पनि यो नघटेको पनि हुनसक्छ। एकचोटि कन्फर्मेसन क्यान्डल लियो भने एकदम राम्रो। यो चाहिँ अब कन्फर्म भयो नि त, यहाँबाट योभन्दा यो घट्यो, कन्फर्म भयो, अब हामीलाई घट्छ भन्ने, त्यही भएर हामीले यहाँबाट इन्ट्री लिने। अब हामी जाऊँ ड्रागन फ्लाई डोजी र ग्रेभ स्टोन डोजी। अब यो देख्दा हरियो रातो भए पनि यो धेरैजसो चाहिँ यिनीहरू दुईटा प्याटर्न चाहिँ ब्ल्याक कलरको हुन्छ, धेरैजसो ब्ल्याक कलरको हुन्छ। अब यो कतिखेर आउँछ भन्दाखेरि यस्तो प्याटर्न चाहिँ बायर र सेलरले कुनै पनि स्टकको प्राइस इन्क्रिज गर्न बराबर इफोर्ट लाउँछन्। अब तर यहाँ चाहिँ बायरको थोरै इफोर्ट धेरै भएको कारणले यो ड्रागन फ्लाई डोजी भयो, बुलिस भयो। अब यहाँ चाहिँ थोरै सेलरहरू हाबी भएको कारणले ग्रेभ स्टोन डोजी भयो, थोरै मात्रामा, धेरै होइन। अब यसको कलर म्याटर गर्दैन भनेर मैले भनिसकेँ हैन, यो कलर म्याटर गर्दैन हैन यसको। अनि it occurs at the down trend. अब ड्रागन फ्लाई डोजी जहिले पनि बुलिस, यता लेफ्ट ह्यान्ड साइडमा लेखेको थिएँ मैले, भन्ने कुरा भनिसकेँ। अब बुलिस प्याटर्न भएपछि बुलिस चाहिँ के हुँदो रहेछ भन्दाखेरि जहिले चार्टको बटममा आउँछ। अब dragon fly doji bullish pattern हो, त्यही भएर यो चार्टको बटममा आउँछ हैन। अब ग्रेभ स्टोन डोजी चाहिँ जहिले चार्टको केमा आउने भयो, टपमा आउने भयो। यी मैले भनेको थिएँ नि कलर म्याटर गर्दैन। यहाँ हेर्नु त यो कालो छ, कालो भए पनि यो चार्टको टपमा आएको हुँदाखेरि यो के भयो, बियरिस भयो। अब स्टप लस कहाँमा लिने, इन्ट्री कहाँ लिने मैले भनिसकेको थिएँ। एकचोटि हजुरले आफै गेस गर्नु त कहाँ होला। हो सही भन्नुभयो, यो चाहिँ हाम्रो स्टप लस भयो।
हाम्रो इन्ट्री क्यान्डल चाहिँ हेरी यहाँबाट हाम्रो इन्ट्री भयो। यो चाहिँ हाम्रो के भयो? Confirmation candle. अब ग्रेभ स्टोन डोजीको पनि त्यही भयो। यो चाहिँ हाम्रो स्टप लस, हैन, अनि यो चाहिँ हाम्रो कन्फर्मेसन क्यान्डल, अनि यहाँबाट हामीले इन्ट्री लिने। हेरी यो भागबाट चाहिँ हामीले इन्ट्री लिने। अब जाऊँ हामी bullish spinning top and bearish spinning टपतर्फ। अब नामै बुलिस स्पिनिङ टप भनेपछि बुलिस, यो बुलिस भइहाल्यो, यो बियरिस भनेपछि यो यसले प्राइसलाई बढाउने भयो, यसले घटाउने भयो यो आएपछि। अब यो प्याटर्न हुनको लागि स्याडो अथवा विक यो चाहिँ 2 टाइम्स हुन पर्यो। यो बडी भन्दा नि हेरी यो बडी भनेर अघि हामीले पढिसकेका थियौँ बुलिस क्यान्डल र बियरिस क्यान्डलमा। हेरी यो बडी भन्दा यो भाग, यो किल्ला जस्तो, यो टुटी जस्तो, यो किल्ला जस्तो भाग चाहिँ यो 2 गुणा हुन पर्यो। यसको यो भाग यो बडी भन्दा 2 गुणा ठुलो हुन पर्यो है, बुलिस स्पिनिङ टप र बियरिस स्पिनिङ टप हुनको लागि। अनि कलर म्याटरै गर्ने भएन, यो हरियो भओस् कि रातो भओस्, म्याटर के गर्छ भन्दाखेरि चार्टको बटममा आछ कि टपमा आछ। अब हेर्नु, बियरिस स्पिनिङ टप जहिले चार्टको केमा आउँछ? टपमा आउँछ। हेर्नु, चार्टको टपमा आयो नि, यो चार्टको टपमा आयो तर ग्रिन छ। यो अघि मैले भनेको थिएँ कलर म्याटर गर्दैन, यो ग्रिन पनि भओस् कि रातो भओस् जे भए पनि कलर म्याटर गर्ने भएन, तर यो चार्टको टपमा आयो, त्यही भएर यो हेर्नु यो चाहिँ के भयो? बियरिस स्पिनिङ टप भयो, त्यही भएर हेर्नु घट्यो। अब स्टप लस कहाँ राखेँ, इन्ट्री कहाँ लिने मैले धेरैचोटि भनेको छु, त्यही नि फेरि पनि भन्छु यो किनभने एकदमै इम्पोर्टेन्ट छ यो स्टप लस राख्ने र इन्ट्री कहाँबाट लिने। मानिसहरू कन्फ्युज हुन्छन् कि स्टप लस कहाँ राख्ने, इन्ट्री कहाँ राख्ने, स्टप लस राख्दैनन् अनि त्यही भएर पनि धेरै घाटामा गइहाल्छन्। अब स्टप लस यसको यो यही क्यान्डलको बियरिस स्पिनिङ टपको यो माथिल्लो भाग भयो हाम्रो स्टप लस। अनि हामीले इन्ट्री कहाँ लिने भन्दाखेरि यो चाहिँ हाम्रो कन्फर्मेसन क्यान्डल भयो। कन्फर्मेसन क्यान्डल पछिको क्यान्डलको हेरी यो टपमा चाहिँ यहाँबाट हामीले के गरिन्छ? इन्ट्री लिन्छ। अब यही कुरा हो बुलिस स्पिनिङ टप। र अब बुलिस मारुबुजो र बियरिसमा, यो बुलिस मारुबुजो र बियरिस मारु चाहिँ एकदमै स्ट्रङ क्यान्डल हो है। यो एकदमै स्ट्रङ, एकदमै पावरफुल। यो आएपछि कि स्वाट्टै बढ्छ कि स्वाट्टै घट्छ। अब यसको चाहिँ विक अथवा स्याडो हुँदैन। अब क्यान्डलको विक र स्याडो त हुनुपर्ने हो, तर यसको चाहिँ मार्केट जहाँबाट ओपन भयो त्यहीँबाट क्लोज हुने भएको कारणले यसको विक अथवा स्याडो हुँदैन, भए पनि एकदमै सानो यति यति जतिको हुन्छ यसको। अब यो नभएको राम्रो भयो है, नभयो भने अझै बढ्ने चान्स अथवा घट्ने चान्स अझै हाई हुन्छ। यो विक नभयो भने राम्रो है, यो नभयो भने राम्रो यो, अथवा यहाँ तल पनि हुनसक्छ कुनैको। अब बुलिस भयो भने के हुँदो रहेछ, अहिले मैले भनिसकेँ, बुलिस भयो भने चार्टको बटममा आउँछ। यी हेर्नु बटममा आयो, फेरि हजुरहरूले बिचतिर यताउति बिचतिर आयो भने यो केही पनि हुँदैन, बिचतिर आयो भने हुँदैन, मात्र बटम कि टपमा आयो भने बुलिस अथवा बियरिस हुन्छ, बिचतिर आयो भने केही हुँदैन। अब इन्ट्री कहाँ लिने, स्टप लस कहाँ लिने मैले धेरैचोटि भनेको छु, त्यही नि फेरि भन्छु। यहाँ यो भाग चाहिँ हाम्रो के भयो, स्टप लस, यसको पिँधको भाग। अब यो चाहिँ हाम्रो कन्फर्मेसन क्यान्डल भयो। अब हामीले इन्ट्री कहाँबाट गर्छौँ भन्दाखेरि इन्ट्री चाहिँ हामीले यहाँबाट हामीले इन्ट्री गर्छौँ। अब बियरिस मारुबुजो, बियरिस भन्ने बित्तिकै चार्टको टपमा आउने भयो, टपमा यो टपमा आयो अनि हेर्नु त स्वाट्टै घट्यो। यो चाहिँ मारुबुजो भनेको एकदमै स्ट्रङ हो है, एकदमै स्ट्रङ प्याटर्न हो। अब यसको स्टप लस यहाँ राख्ने भयो यो क्यान्डलको माथिल्लो भागमा। इन्ट्री कहाँ लिने मैले धेरैचोटि भनिसकेको छु, त्यही नि यो कन्फर्मेसन क्यान्डल पछाडिको भागमा चाहिँ हामीले इन्ट्री लिनुपर्छ। ल आजको भिडियो यहीँ समाप्त भयो। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यस भिडियोलाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला है।